आज चाहिँ भर्खर अफिस आइपुग्यो। अफिस आएर एक भाइले बोरा मिलाउँदै रहेछ यहाँनिर, टक्कै राख्दैछ।
सामान देखाइदियो।
आज चाहिँ
त्यो लक्ष्मी छेत्रीले कहाँ लान्छ हौ?
कता जानुपर्ने, लक्ष्मी छेत्री उयसमा
लाँदैन भनेको नि।
है। यहाँ चाहिँ यस्तो छ, एक भाइले मिलाउँदैछ यहाँनिर सामान, मोटुले
खास हिरो।
खास हिरो है। यहाँ फेरि यहीँ म्यानेजर
बिमालाई के अरे
राजेश खनाल है, क्याप लाएर है।
अनि
भनिदिनु न एक दुई शब्द म्यानेजरले
के भन्दिनँ तिमीलाई भनेर।
के भनिदिनु।
फलो गरिदिनु, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु।
फलो गरिदिनुहोस्, लाइक गरिदिनुहोस् है।
हाम्रो भाइको प्रयास छ।
मेरो चाहिँ मिरिकको थियो सामान आँटेँ जाँदैछु। अब चाहिँ डिपो पुग्न आँटेँ। यस्तो छ बाटो चाहिँ, यो चाहिँ मेन रोड। यहाँबाट चाहिँ तपाईँहरू सिलगढी पनि जान्छ, यो मेन रोड हो सिलगढी जाने। यहाँनिर चाहिँ यो चाहिँ दोकानको छ सामान लिएर जाँदैछु। बाटोमा टर्निङमा साइडमा छ। यो चाहिँ सुमिनियर नर्सरी, यो देख्दा गरेको चाहिँ अब यहाँबाट अझै ओह्रालो जानुपर्छ। बाटो चाहिँ यस्तो छ, हिल एरियाको बाटो चाहिँ। यो चाहिँ पानी गोला भन्छ यसलाई चाहिँ। यहाँ चाहिँ फुलहरूको नर्सरी चाहिँ पुरा छ। यो चाहिँ तपाईँको यो नर्सरी हो, यहाँ चाहिँ फुलहरू छ। अन्त सामान जाँदाखेरि फेरि ढिलो भयो, बेलुका फर्किनु पर्ने रहेछ, दुईवटा रुट परेर। अनि सामान दिँदा चाहिँ यस्तो हुन्छ, खाना टुङ्गो हुँदैन। सामान ल्याउनु पर्खिरहेको छु, आउँदैछ। यो सामान पनि उसलाई दिनु भन्दैछ। सामान ल्याउनु आउँदैछ बहिनी। कति छ बहिनी? 106।
बहिनीले छैन आएको, सिलगढीमा राखेको छ, छेमाकोमा राखेको छ।
हाई स्कुल अगाडि बसिरहेको छु। यो चाहिँ सौरेनीको high school, Rabindranath high school अगाडि बसिरहेको छु। अब यहाँ सामान दिँदै जानुपर्छ बजार भएर। अब तपाईँहरूलाई देखाउँछु बजार कस्तो रहेछ सौरेनीको। यो चाहिँ अब स्टार्ट हुन्छ। यहाँ चाहिँ यो अगाडिको चाहिँ प्लाजा चाहिँ तोक्लाङहरू हो। यहाँ यस्तो जानुपर्छ, अब त्यो गाउँ जानुपर्छ सामान बाँड्नु। यस्तो छ, यस्तो घाम लागिरहेछ। अब यहाँबाट ओह्रालो जानुपर्छ। बाटो चाहिँ यस्तो छ, राम्रो छ। अब यहाँबाट ओह्रालो ओह्रालो जानु पर्यो सामान बाँड्नु। यत्रो टाढो जानुपर्छ चारवटा सामानको लागि पनि। चाहिँ यस्तो छ, यस्तो छ। तोक्लाङ जाने बाटो चाहिँ यस्तो छ, राम्रै छ यी। यस्तो भएर चाहिँ जानुपर्छ, एक्लै अल्छी लाग्दो। त्यहाँ गएर सामान पनि लगेन भने फेरि फर्किनुपर्छ। फोन गर्दाखेरि पनि रिसिभ गर्दैन। बहिनीहरू बाटोमा बसिरहेको रहेछ, खेलाउँदै बसिरहेको रहेछ यस्तो घाममा। यस्तो जानुपर्छ बाटोहरू चाहिँ, बाटो चाहिँ यस्तो छ।
तल मात्रै गाउँ छ, अरू जम्मै जङ्गल। यहाँ देख्दाबाट चाहिँ लोवर तोकलाङ भन्छ है, माथि देख्दाबाट चाहिँ अप्पर तोकलाङ। यस्तो छ चारैतिर, यस्तो जग्गा जानुपर्छ। पर्खिरहेको छु, यहाँनिर छ सामान, अब वेट गर्नुपर्छ। यत्रो टाढा आएर दिनैपर्छ अब सामान हो। बहिनीलाई अब सामान दिनुपर्छ। ल 214 है। सामान दिइसकेँ, अब जाँदैछु तल लोवर तोकलाङ। टाढा भएको थियो सामान, यहाँ आइपुगेँ, जाँदैछु। बाटो कस्तो छ गाडी आउँदैछ। यत्रो टाढो आयो, सामान पनि गएन, मान्छे पनि रहेन रहेछ। के गर्नु, ए हुन्छ। यस्तो छ यहाँ चाहिँ तोकलाङ भन्छ यसलाई चाहिँ। यस्तो टाढो आएर चाहिँ सामान पनि जा। अब लिची पाकेर मात्रै आउनुपर्ने रहेछ, सामान पनि गएन। अब फर्किँदै जाँदैछु फेरि यत्रो टाढा आएर त्यहाँ माथि पुग्नुपर्छ। अन्त यस्तो अन्त तेलकै मात्रै खर्च, न कम्पनीले तेल दिए पनि हुन्थ्यो नि, तेल पनि दिँदैन। के गर्नु, यस्तो छ। यत्रो टाढो आएर यस्तो छ जग्गाहरू चाहिँ। यत्रो टाढो आएर इन्ट्रान्स चाहिँ यहाँ चाहिँ तोकलाङको। यत्रो टाढो आएर जहाँ फर्किँदैछु, अल्छी हुन्छ, यी सामान यहीँ छ। को यो चाहिँ गाडी चाहिँ के को कसको गाडी?
माई गाडी।
यो तिम्रो, अरू चाहिँ उसको
यो उयसको, यो उयो लास्टको गाडी यसको हो, यो गाडी यसको फर्स्टको गाडी।
त्यो रहेछ नि त। चस्मा लाएर मगाउनु, चस्मा लाएर कुदाउनु थियो।
मैले पनि मगाइरहेको छु मेरो जुत्ता मिसोमा।
कसको चस्मा लाएर? तिमीले? यस्तो छ बाटो, सामान पनि एउटा गएन, यत्रो टाढो आएर। बाटो चाहिँ अब चाहिँ यस्तो छ, सानो रहेछ बाटो, यस्तो छ। भाइ सुजना सुब्बा भनेको हो? बाटो आँखा हो केले चिलो चिलो पकाइ पकाइ बनायो यत्रो टाढो आएर यहाँ सामान पुगेको। बाटो यस्तो छ, यस्तो बाटोमा सामान पुगेको। बाटोमा यस्तो यस्तो कुदाउनुपर्छ। यहाँबाट चाहिँ अब न्युट्रल पारेर बाइकमा पारेको गाउँघरको बाटो। यहाँबाट चाहिँ छिर्नु यस्तो छ यो बाटो। बाटो चाहिँ यस्तो, पहिला चाहिँ यो बाटो राम्रो थियो कि, पहिला यो उयो आएर पुलहरू पनि यस्तो भयो, बाटो पनि भत्क्यो, त्यहाँबाट अहिले उता नयाँ बाटो यस्तो छ यहाँनिर। यो चाहिँ मन्दिर ठुलोडे देवीस्थान, यस्तो यस्तो भएर आउनु न सामान जान्छ। यस्तो छ है बाटोहरू चाहिँ, शीतल त शीतल हुन्छ, न गाडी कुद्छ हुन्छ। यस्तो छ है बाटो चाहिँ। बसिरहेको छ दाउरा लिएर।
जाँदैन त्यतिकै यत्रो टाढो आएर गाडी पुग्दैन, अन्त यस्तो आउनुपर्छ। आधी बाटोसम्म जान्छ। दाउरा काटिरहेको रहेछ, यसको मजाले काटिरहेको रहेछ, लानुपर्छ क्या। यस्तो छ यी पर गाउँबाट आएको यस्तो बाटो, एउटा सामान पनि गएन फोकटैमा यस्तो भयो। यहाँ चाहिँ एसएसबीको क्याम्प छ, भात सात खाएर जाला जस्तो छ। एउटा गाउँ कहाँ हुन्छ, एउटा गाउँ कहाँ हुन्छ। अन्त यस्तो 14 रुपियाँ दिन्छ एउटा सामानको, अन्त सामानै जाँदैन, अन्त कहाँबाट हुन्छ। त्यही त अलिकति बढाइदिए पनि हुन्थ्यो नि। अन्त यसो अन्त हामी चाहिँ मेसोको अलिक पुरानो फ्लिपकार्टतिर दिन्छ 17 रुपियाँ। यस्तै छ गाउँ पनि एकान्तमा। अन्त यस्तो रोड भएर जानुपर्छ लाग्छ त घरिघरि सामान नजाँदा त्यत्रो टाढो आउँदाखेरि चाहिँ। आजको दिन भोलि दिन त बक्स र स्पिकर पनि बोक्नु पर्ने रहेछ, नाम भन्दै हिँड्नुपर्ने रहेछ, अन्त मात्रै राख्ने रहेछ सामानहरू। त्यत्रो तलबाट आएको, ऊ तलबाट भर्खर देख्दैछ ऊ पर गाउँहरू चाहिँ भर्खर गाउँ आइपुगेँ। लन्च भएको छैन, अब फोन गर्नुपर्छ हो फेरि। फेरि सामान जान्छ जाँदैन, अब फेरि फोन हामीले पनि उता छिर्नुपर्छ। यो चाहिँ मेची जङ्गल, यता छ यसको क्याम्पहरू। यस्तो चाहिँ पर देख्दा नेपालहरू हो। यो साइड यत्रो टाढो आएर पैसा कम्ती दियो, नेट पनि चलेन, फेरि ल्याउनु आएको यत्रो टाढो। अन्त फेरि 80 रुपियाँ छोडिँदा पनि यस्तो हुन्छ, एउटा सामानको 14 रुपियाँ दिनु, अन्त यत्रो टाढो आएर लस पनि खानु, सामान पनि नजानु, ल्याउनु जानै पर्छ, दुःख भयो। यता फेरि त्यत्रो तल गएर फेरि पैसा लिएर आएको, नेट नचलेर। अङ्कललाई सोधेको 130 मात्रै भन्दै थियो, हजुर सामान त 200 रुपियाँ रहेछ। यत्रो अघि गएको जग्गाहरू यहीँ लगाएको रहेछ रङ, यो चाहिँ कमानबाट लगाएको होला रङहरू धुप्पीमा। मजाको रहेछ बाटो पनि। प्राय सामान पनि गयो मेचीको चाहिँ, दोक्लाङको चाहिँ गएन। आज बिहा रहेछ मेचीमा, त्यो भएर मान्छेहरू पनि गिफ्टहरू लगेर जाँदो रहेछ। यस्तो हुन्छ मेचीको बाटो चाहिँ यस्तो छ। यस्तो बाटोहरू आउनुपर्छ, चारवटा सामानले यहाँ तल आउनुपर्छ हो। यस्तो हुन्छ है अनलाइनको काम चाहिँ, हेरिराख्नु सजिलो चाहिँ हुँदैन कुन चाहिँ काम पनि। त्यत्रो टाढा आएर चारवटा सामान दिएर फेरि उकालो जाँदा अन्त तेलको तेलै लाग्छ होला कुनै कति रुपियाँ। अन्त फेरि 1 रुपियाँ 2 रुपियाँले पनि कस्टमरले हतपत छोड्दैन, त्यस्तो कस्टमरहरूले कति चाहिँ राम्रो हुन्छ मन गर्दैन। अहिले ऊ तल गएर आएको हेर्नुहोस्, ऊ पर गाउँबाट यस्तो भएर यस्तो भएर यस्तो गएर आएको यस्तो छ है बाटो चाहिँ। यस्तो कमान एरियाको बाटो हो। अहिले चाहिँ बिहाबाट मान्छेहरू फर्किँदै रहेछ ऊ तलबाट। यस्तो छ। अब हामी ऊ माथि पुग्नुपर्छ, ऊ माथि डाँडा, यत्रो टाढोबाट आउनुपर्छ। अन्त सामान नलाँदा चाहिँ कस्तो भ्यू चाहिँ। त्यो चाहिँ पारीको नेपाल, यताको इन्डिया, यस्तो चाहिँ भ्यू चाहिँ। रोड चाहिँ फेरि दामी छ यो चाहिँ, यो रोड चाहिँ मनपर्छ। यस्तो छ रोड चाहिँ एकदम सिलिली छ यहाँ चाहिँ, टर्निङहरू मजाको छ।
बाढी सक्यो, आयो अलिकति उम्रियो सामान दुई तिनवटा गयो यता तोकलाङहरूको अरू चाहिँ गयो। अब यो बाटो भएर पर देख्दा गरेको भएर जानुपर्छ। मजा चाहिँ एक्सेस ब्रिजको हो अफिस। यस्तो छ यो मान्छेहरू। के गरेको तिमीले?
यो बारकोटै लागेको।
यहाँ चाहिँ अफिसको म्यानेजर चाहिँ यहाँ रहेछ है। के भनिदेऊ न हौ, के हो भाइ त, के भनिदेऊ न हौ। यस्तो छ है एक भाइ, यस्तो छ है।
ओ तिमीले चाहिँ के गरेको?
नोलको चाहिँ, नोलको सामान जति नै आयो भने पनि उसलाई पठाउनुपर्छ है, उसले हाँसी हाँसी लगिदिन्छ।
पैसा पनि लाग्छ त भाइ त्यसो त। ओ।
यस्तो छ है। सामान सकेर अब यो चाहिँ सौरिनुपर्छ भएर सामान बाँडिसकेर जाँदैछु, फर्किँदैछु। अन्त अघि चाहिँ यहाँ तलबाट यो तल्लो बाटो भएर गएको, तलको गाउँ देख्दा गरेको यहाँसम्म सामान पुऱ्याउनु गएको। पर पनि अब माथि जानुपर्छ। यस्तो छ सामान बाँडेर। अन्त कतिले सामान लाँदैन, तेलको मात्रै खर्च हुन्छ। छ मोड आइपुगेँ अहिले। त्यो अफिस आइपुग्न आँटेँ, चाहिँ बेसी टाइम लाग्दैन। अफिस आइपुगेँ, केटाहरू पनि आएछ, आज चाहिँ अलिक छिटै, चाहिँ सामान बेसी थिएन नि त। आइपुगेँ। अब सामानहरू अपडेट गर्नुपर्छ मगाएकोहरू। एक भाइ आएछ,
100% हानेर आएको होला।
अर्को पनि आएको रहेछ, गेम खेल्दो रहेछ। यो चाहिँ दा कति आउनु भएको?
म भर्खर आएको, खतरै कमाएर आइपुगेको जस्तो छ वरिपरि त।